तपाईँको सरकारको दोष भनेको तपाईँ रोजगार कुनै छैन, विकास छैन, विकासको निर्माणहरू केही हुन सकेको छैन, जस्ताको तस्तै कुर्सीको लागि मात्र हुन्छ।
सरकार आएको बल्ल त 100 दिन पुगेको छ, 100 दिन पुगेको छ, काम गर्न दिनुहोस् न।
के को 100 दिन सरकार आएको छ, हजारौँ नियमहरू बनाएको छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँले यार?
गर्दैछ सरकारले, गर्दैछ, गर्दैछ।
हजारौँ नियम बनाएको छ, हजारौँ नियममा बाँडिनु सक्छ होइन? बाँडिनु सक्छ होइन?
तपाईँले सरकारलाई मात्र दोष नदिनुहोस्, सरकारले त 100 दिनमा केही न केही गर्दैछ सरकारले,
त्यस्तो कुरा गर्दै नगर्नु तपाईँ सरकारको कुरै नगर्नुहोस् क्या।
होइन?
100 दिन बनाएको छ, हजारौँ नियमहरू बनाएको छ नि तपाईँको। खै त नियमहरू कुनै सही नियमहरू लगाएको छन्, कार्यान्वयन गरेको छैन, नचाहिने गलत नियमहरू बनाएका छन्, गरेका छन् होइन? त्यस्तो पनि हुन्छ। तपाईँको के व्यवसायीहरू अहिले कति खसिएर तपाईँको के भन्छ ऊ चाहिँ घरबार तिर्न नसकेर भाग्ने अवस्था भइसक्यो। आम जनता त्यो डिप्रेसन सबै गइसक्यो क्या। डिप्रेसनको बेला जे पनि गर्नु सक्छ क्या ऊ के भन्छ ऊ आम जनताले। त्यसमा म तपाईँको सरकारको दोष भनेको तपाईँ रोजगार कुनै छैन, विकास छैन, विकासको निर्माणहरू केही हुन सकेको छैन, जस्ताको तस्तै कुर्सीको लागि मात्र हुन्छ।
सरकार आएको बल्ल त 100 दिन पुगेको छ, 100 दिन पुगेको छ, काम गर्न दिनुहोस् न।
के को 100 दिन सरकार आएको छ, हजारौँ नियमहरू बनाएको छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँले यार?
गर्दैछ सरकारले, गर्दैछ, गर्दैछ।
हजारौँ नियम बनाएको छ, हजारौँ नियममा बाँडिनु सक्छ होइन? बाँडिनु सक्छ होइन?
तपाईँले सरकारलाई मात्र दोष नदिनुहोस्, सरकारले त 100 दिनमा केही न केही गर्दैछ सरकारले,
त्यस्तो कुरा गर्दै नगर्नु तपाईँ सरकारको कुरै नगर्नुहोस् क्या।
होइन?
100 दिन बनाएको छ, हजारौँ नियमहरू बनाएको छ नि तपाईँको। खै त नियमहरू कुनै सही नियमहरू लगाएको छन्, कार्यान्वयन गरेको छैन, नचाहिने गलत नियमहरू बनाएका छन्, गरेका छन् होइन? त्यस्तो पनि हुन्छ। तपाईँको के व्यवसायीहरू अहिले कति खसिएर तपाईँको के भन्छ ऊ चाहिँ घरबार तिर्न नसकेर भाग्ने अवस्था भइसक्यो। आम जनता त्यो डिप्रेसन सबै गइसक्यो क्या। डिप्रेसनको बेला जे पनि गर्नु सक्छ क्या ऊ के भन्छ ऊ आम जनताले। त्यसमा म
धेरै धेरै स्वागत छ। तपाईँ यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हिजो मात्र काठमाडौँको त्रिपुरेश्वरमा एउटा दुःखद घटना घट्न पुग्यो, जो मुगुका युवा जो आफै इन्ड्राइभ पठाओ चलाउँथे, देशमै केही गर्छु भनेर गाउँको जग्गा धितोमा राखेर बाइक किनेर उनले चाहिँ यहाँ पठाओ इन्ड्राइभ गर्ने क्रममा काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पार्किङ गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले व्हिल लगाइदिएको, उनलाई त्यो पीडामा र त्यो जरिवानाको पीडामा उनले आत्मदहको प्रयास गरे, जो आफ्नै बाइकको पेट्रोल छर्केर उनले आत्महत्याको प्रयास पनि गरे, जल्ने प्रयास गरे र अन्ततः आज उनी काठमाडौँको वीर हस्पिटलमा मृत घोषित पनि भएका छन्। यसै घटनासँग सम्बन्धित केही कुराकानीको लागि हामीसँग मणिकुमार राई यानि कि हुक्का काका नामबाट परिचित व्यक्ति हुनुहुन्छ। उहाँले समाजमा घट्ने विभिन्न घटनाको बारेमा आफ्नो आवाज दरखरो रूपमा उठाउँदै आउनुभएको छ। उहाँ एउटा सफल कलाकार हो र एउटा व्यवसायी पनि हो। आउनुहोस् यो विषयमा कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
हस् त, मेरो पनि सम्पूर्ण मिडिया लगायत तपाईँलाई पनि फेरि विशेष गरेर धन्यवाद दिन चाहन्छु।
अब हिजोको घटना त यहाँले थाहा पाइसक्नुभयो होला।
हजुर,
यो घटनाले यतिखेर नेपाली समाजमा विभिन्न प्रश्नहरू गरिरहेको छ। आखिर यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
एकदम। सर्वप्रथम त जुन मृतक हुनुभएको भाइमा चाहिँ हार्दिक श्रद्धाञ्जली लगायत उहाँको परिवारमा चाहिँ एउटा शोकमग्न हुनुभएको छ होइन। उहाँप्रति पनि भगवान्प्रति के भन्छ धैर्य धारणा गर्ने क्षमा के भन्छ प्रदान गरोस् होइन भगवान्ले।
शक्ति गरोस्।
र म चाहिँ अब सरस्वती अब सञ्जाल हेर्दाखेरि चाहिँ एकदमै दुःखदायी नै छ, हेर्नै नसक्ने छ एकदमै। त्यो अब दुःख जुन घटना घटेको थियो होइन, त्यहाँ हेर्दाखेरि एकदम चाहिँ त्यो हेर्नै नसक्ने भिडियो होइन। मैले त्यो त्यहाँ एकजना आइमाई महिला, म प्रत्यक्षदर्शी महिला हुनुहुन्थ्यो, काखी च्यापेर उहाँको आँसु झार्नु खोज्दै थियो, मेरो पनि झन्डै झन्डै आँसु पनि झऱ्यो होइन।
प्रत्यक्षदर्शी।
त्यसले गर्दाखेरि अब एकदमै त्यो मृत्यु हुनुको कारण चाहिँ मैले चाहिँ सरस्वती हेर्दाखेरि होइन बुझ्दाखेरि चाहिँ मेन फर्स्टमा त नगर प्रहरीको होइन, त्यसपछि सेकेन्डमा पुलिसहरूले बिचरा त्यत्रो त्यो आगोमा जलेको 60% भनेको छ, निर्मूल तरिकाले आफ्नै आँखो आगो लगाउनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि पुलिसहरूले कति समयसम्म हिँडाउँदै हिँडाउँदै लगेको के पुलिसहरूले त्यो एम्बुलेन्स बोलाउन सक्दैन थियो होइन। र तपाईँको के भन्छ अरू गाडीहरू पनि थियो नि त, के भन्छ उसमा गाडीमा चाहिँ बसाएर हस्पिटल तत्काल लग्नु सकेको भए बाँच्ने सम्भावना थियो।
होइन, एकछिन हिँडाइएको त्यसपछि ट्याक्सीमा लगियो भनेको छ नि।
ल होइन हिँड होइन त्यहीँ रेस गराएर गर्नु पर्थ्यो नि त, एकदम क्रिटिकल अवस्था छ होइन, मान्छे ढलिरहेको छ, उठाएर पुलिसहरूले हिँडाएको देखिँदैछ क्या। अनि त्यसपछि पनि तपाईँको पैसाको कारणले गर्दाखेरि हस्पिटलमा चाहिँ जबसम्म डिपोजिट नगरेसम्म चाहिँ उहाँको उपचार नै 3-4 घन्टा यानि 5 बजीसम्म चाहिँ उपचारै हुनु नसकेको अरे। त्यस कारणले नै उहाँको ज्यान गएको, नत्र बाँच्नु सक्थ्यो, धेरै बाँच्ने सम्भावना थियो होइन।
त्यो त अरेका कुरा हो नि त है, होइन? त्यो वास्तविक कुरा अब हस्पिटलमा जाने बित्तिकै त्यहाँ ठाउँ थिएन होला अथवा
अडेका हजुर, अडेका भन्दा पनि तपाईँको उहाँको भाइ बाटै पुरै प्रत्यक्ष बोलिराखेको देखिन्छ नि त। अडेको कुरा होइन, हुन्छ नि क्या।
वास्तविक हो।
मै त्यस्तो घटनामा कतिपय ठाउँमा म परेको छु। हस्पिटल लग्यो भने बिना डिपोजिट त तपाईँको के भन्छ केसै लिँदैन क्या तपाईँको बिरामीको।
हो,
अनि त्यसले गर्दाखेरि लापरवाही होइन त्यो सरासर होइन, एकदम लापरवाही मै परेको छु नि।
त्यो त एकदम ठुलो लापरवाही। पहिला ज्यान ठुलो हो नि
ज्यान ठुलो हो नि त, ज्यान बचे भए त आफ्नो खेतबारी के भन्छ ऊ बेचेर होस् कि किडनी बेचेर होस् कि त्यो के भन्छ लागत खर्च सबै जति उठेको छ त्यो तिर्नु सक्दैन मान्छेले। त्यो आइन्दादेखि नगरोस् जुनै हस्पिटलले पनि। म पनि परेको छु क्या, जबसम्म तपाईँले के भन्छ पैसा डिपोजिट गर्नु न तबसम्म तपाईँको इलाज हुँदैन, के भन्छ भर्ना हुँदैन तपाईँ बिरामी भनेको चाहिँ कति ठाउँमा कतिपय हस्पिटलहरूले त्यस्तो नहोस्।
है। यो विषयमा त्यसो सरकारले हस्पिटललाई कडाइ गर्नु पर्यो।
कडाइका साथ सरकारले हस्पिटल मात्र होइन, के भन्छ यो सिस्टम नै के भन्छ जुन अहिले कानुन बनाएको छ नि त्यो आलाकाचो मान्छे छन् क्या होइन, आलाकाचो मान्छे छ क्या। के गर्दा चाहिँ के भन्छ ह्याम्पर हुन्छ आफ्नो जनतालाई, आफ्नो जनतालाई खुसी निमित्त गर्नुको लागि के गर्नुपर्ने कसो गर्ने, कानुन नै एकदम आलाका छ। सबै जल्दै खाउँ आले म के उखान्छ नि, त्यस्तो त्यस्तो भएको के भन्छ अहिले सरकारमा छन् क्या, वर्तमान सरकारमा होइन। एउटा गृहमन्त्रीले चाहिँ आफ्नो ठाउँमा चाहिँ दमदारका साथ लागि पर्नुपर्छ, आफ्नो कर्तव्य निभाउनुपर्छ। अरू सरकार त के नचाहिने नचाहिने जनतालाई दुःख दिने नियतले त्यो के भन्छ ऊ ट्राफिक नियमहरू अनावश्यकता काहीँ नभएको के अरे हाँडीगाउँ भने जस्तो नेपालमा लगाएको छ, उ गरेको छ बिचरा। बिहान बिहान के भन्छ नङ के भन्छ हात चलाएर बेलुका मुख जोड्ने के भन्छ सिचुएसनको मान्छेले तपाईँको के भन्छ 1000-1500 कमाउनु सकेको छैन, उ गरेको छैन, आफ्नो के फाइनेन्सबाट निकालेको हुनसक्छ, कहाँबाट ऋणपान गरेर बाइक किनेको हुनसक्छ। तपाईँको मन्थली चाहिँ तपाईँको 3000 3500देखि 5000 मन्थली बुझाउनुपर्छ। उनले चाहिँ के एउटा सानो गल्तीले गर्दा 5000 10,000 तिर्नु सक्छ र? त्यो पनि सही कानुन हो, नेपालको कानुन हो होइन?
ल एकैछिन त्यो घटनातर्फ लागौँ। यहाँले भन्नुभयो प्रत्यक्षदर्शीको कुरा सुन्दा मेरो नि आँखाबाट आँसु आयो भन्नुभयो दाइ। खास त्यहाँ नगर प्रहरीको कारणले नै उसले आत्मदाहको प्रयास गरेको हो नि त? के उनलाई त्यो व्हिल लगाएको कारणले मात्रै उनले चाहिँ अब पेट्रोल छर्के मर्ने प्रयास गरेका हुन्?
ए सर, यस्तो उहाँ मात्र होइन, यो त तपाईँको यतिले पुगेन के सरकारले, अझै पनि पहिल्यैदेखि आत्मदाह गर्नु पर्थ्यो आम जनताले, गरिब जनताले पहिल्यैदेखि होइन। जुन बेला तपाईँको बालेन शाहले चाहिँ के भन्छ मेयर चलाएदेखि के भन्छ अब फुटपाथकादेखि लिएर तपाईँको त्यो के भन्छ सुकुम्बासीदेखि लिएर त्यहाँदेखि मान्छे चाहिँ 15-20 जना 50 100-150 जनाले आत्मदाह गर्नुपर्छ, तब के भन्छ ऊ सरकारले आँखा खोल्थ्यो। अझै अहिले पनि आँखा खोल्नु सकेको छैन होइन। चाहिँ के भन्छ उही पुरानो सरकार जस्तै त भएन। एकचोटि तपाईँको उसमा चाहिँ संसद भवनमा चाहिँ के प्रेम अर्याल के समथिङले पनि त्यसै आत्मदाह गरेको नि त, पाठ सिक्नु परेन होइन। जस्तो छ त्यस्तै गरिरहेको छ पहिलाको पुरानो सरकार जस्तो नयाँ सरकारले केही भूमिका खेल्नु पर्ने, नयाँ गर्नु पर्ने, नचाहिने नचाहिने कायम नियम लगाएको छ, उ गरेको छ होइन।
होइन होइन, यसमा मैले तपाईँलाई थोरै रोकेँ। अहिलेको सरकारलाई दोष नदिई उहाँले उहाँको आफ्नो व्यक्तिगत पारिवारिक कारणले पनि उहाँले आत्मदाह गरे हुन सक्नुहुन्छ नि। सरकारको के दोष यसमा?
कुनै हालतमा होइन क्या, कुनै हालतमा होइन।
सरकारको के दोष भन्नु त ल?
के भन्छ व्यवस्थित गर्नु पऱ्यो नि, पार्किङ बाटोघाटो व्यवस्थित गर्नु पऱ्यो। तपाईँको विदेशतिर तपाईँको रिभलिङ स्टाइलको चाहिँ तपाईँको यसरी घुम्दै जान्छ घुम्दै आउँछ, त्यस्तो खालको व्यवस्था गरेको छ क्या। तपाईँको यत्रो सानो ठाउँमा त्यति के भन्छ 50-60वटा बाइक हजारौँ हिँड्ने ठाउँमा चाहिँ 50-60वटा बाइक अट्ने ठाउँ बनाएर हुन्छ, गरेर हुन्छ। के भन्छ व्यवस्थित गर्नु पऱ्यो नि, पार्किङ बाटोघाटो व्यवस्थित गर्नु पऱ्यो। तपाईँको विदेशतिर तपाईँको रिभलिङ स्टाइलको चाहिँ तपाईँको यसरी घुम्दै जान्छ घुम्दै आउँछ, त्यस्तो खालको व्यवस्था गरेको छ क्या। तपाईँको यत्रो सानो ठाउँमा त्यति के भन्छ 50-60वटा बाइक हजारौँ हिँड्ने ठाउँमा चाहिँ 50-60वटा बाइक अट्ने ठाउँ बनाएर हुन्छ, गरेर हुन्छ। पनि भोलिको दिनमा चाहिँ यत्रो वर्ष सङ्घर्ष गरिसक्यो, हरेक कुराहरू चाहिँ के भन्छ उपभोग गर्नुदेखि लिएर हरेक चाहिँ सही सुलभमा गर्नु दिएको छैन, गरेको छैन। त्यसले गर्दाखेरि व्यवसाय ठप्प छ, रोजगार पाएको छैन युवाहरूले होइन। व्यवसाय राम्रोसँग भए पो रोजगार पाउँछ र हामीले रोजगार दिन्छौँ। तर त्यो अवस्थामा भोलिको दिनमा मैले पनि हुक्का काकाले पनि आत्मदाह गर्नु बेर छैन, बेर छैन। के विकल्प नभए के गरोस् त नि, होइन? के गर्ने? भोलि दिनमा मेरो पनि के भन्छ त्यो कुनै ठाउँमा चाहिँ माइदेव मण्डलातिर कता कता चाहिँ भोलिको दिन मेरो लास भेट्नु सक्छ क्या, होइन?
भनेपछि अब
नियमहरू त होइन, नियमहरू त जायज लाउनु पर्यो नि, गर्नु पर्ने। आम जनताले के भन्छ एउटा उखान छ नि, के भन्छ धनीलाई चाहिँ चैन, गरिबलाई ऐन भन्छ नि। नियम कानुनमा बाँधिनु पर्ने गरिबलाई चाहिँ, होइन? के भन्छ ऊ धनीहरूले चाहिँ एउटा फोनको कलमा उ गर्नमा यस्तो मेरो गाडीले व्हिल गर्यो, उ गर्यो, त्यो गर्यो भनेर सोधखोज लगाएर चाहिँ उखालिन्छन्। हामी त म कतिचोटि त्रिपुरेश्वरमा पासपोर्ट बनाउनु जाँदाखेरि मेरो के भन्छ बग्गी खान पुऱ्याएको छ मेरो बाइक, 1000 रुपियाँ तिरेको छु, उ गरेको छ, उठाएको छ 100% भएको छ।
तपाईँको बाइक नगर प्रहरीले उठाएको थियो पहिले?
मैले उठाएर नै म लोखोर लोखोर हिँड्दै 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 म उसम्म के भन्छ बग्गी खान पुगेको छ, 1000 रुपियाँ तिरेर आएको छु यार।
सुन्नुहोस्, सरकारले पार्किङ एरिया त अहिले अन्डरग्राउन्ड पार्किङ धेरै ठाउँ बनाएको छ नि, हामीले सबै ठाउँ पार्किङ गर्नु पर्यो।
त्यो पनि म
हामी नेपाली भने अलिकति अलि लापरवाही छौँ नि त हामी नेपालीहरू।
होइन, त्यो लाभर तपाईँले कस्तो कुरा हुन्छ, जनताको प्रति तपाईँले बोल्नु पर्यो क्या। त्यो त त्यो चाहिँ खालि सरकार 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 के, सरकारको के हो तपाईँ यार?
होइन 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 होइन, सरकारले नराम्रो गरेको छैन, होइन, सरकारलाई मात्रै दोष नदिउँ न,
सरकारको के हो तपाईँ भन्नु त? त्यस्तो पनि हुन्छ? आम जनताको लागि हाम्रो लागि वकालत गर्नु न।
सरकारलाई मात्रै दोष नदिउँ।
सत्य तथ्य तपाईँ बोल्नुहोस् क्या, हाम्रो इन्टरभ्यू लिनुहोस्, क्वेसन गर्नुहोस् क्या। खालि सरकार सरकार भनेको छ, उ गरेको छ, गरेको, त्यस्तो पनि हुन्छ होइन?
एउटा व्यक्तिले आत्मदाह गर्छ, अब सरकारकै दोष हुन्छ सबै कुरा।
होइन, त्यो ठाउँमा सिचुएसन कस्तो हो, के छ भन्ने कुरा हुनुपर्छ नि त। तपाईँको दिनभरि नै पार्किङ गऱ्यो भने हो कानुन के भन्छ उनीहरूले टाइम टेबल हेर्नुपर्छ क्या। अब आँखा हुँदैन कति बेला यो मान्छेले पार्किङ गरेर गयो, कति के गर्दैछ भनेर। हिजो केसमा पनि त्यही हो, एकछिन मात्र रोकेको अरे त्यो पठाउको मान्छेले। मैले पनि त्यो ठाउँमा त्यो एउटा बुझ्नु मात्र गएको क्या, यो के गर्नुपर्ने, पासपोर्टको लागि कहाँ के गर्नु, कसरी प्रोसेस चाल्ने भने त्यो के भन्छ सोध्नु जाँदा जाँदै कति 5 मिनटमै त्यो गाडी आएर गाडीले उठाएर लग्यो क्या मेरो बाइक। त्यस्तो हुँदैन नि त, एकछिन वेट एन्ड सी गर्नु परेन। जनताले के जान्ने भोलिको दिन फेस टु फेस ल ठिक छ आयो हजुर,
राजधानी विभागको अन्डरग्राउन्ड कति धेरै पार्किङ छ, राजधानी विभागको तलतिर कति बाइक राख्ने ठाउँ छ, देख्नु भएको छ नि तपाईँ?
पुग्दै पुग्दैन क्या, त्यतिले पुग्छ पुग्दैन क्या, कहाँ पुग्छ तपाईँको?
पुग्दैन।
अहिले तपाईँ जानु नि, तपाईँको न्युरोतिर उ गरेर त्यत्रो पार्किङ भनेको छ, गरेको छ, के भन्छ पुग्छ र पुग्दै पुग्दैन नि। त्यति जाबोले उ गर्ने पुग्छ त होइन? व्यवस्थित गर्नु पऱ्यो क्या।
भनेपछि अब सरकारकै कारणले उनले आत्मदाह प्रयास गरे।
होइन सिस्टम होइन, सरकारलाई नराम्रो पनि भन्न चाहन्न क्या। सरकारले सिस्टम राम्रो लाउनुपर्छ, पस्ने आफ्नो के भन्छ जनताहरूलाई सही तरिकाले नियम लाउने, के छ क्षमता उ गरेर होइन, त्यही अनुसार चाहिँ गर्नु नियम लाउनु पर्यो नि त होइन। त्यति चाक्ली नै गरेर हुन्छ। गरिब त यो यसो छाटकाट हेर्दाखेरि त तपाईँको के भन्छ उही धनीहरूलाई मात्र बस्ने ठाउँ जस्तो देख्यो नि त। गरिब जस्तोको त एउटा हैसियत एउटा क्षमता नभएको त बस्ने ठाउँै जस्तो देख्यो नि त। तपाईँको अब सडकमा चाहिँ फुटपाथमा व्यापार गर्नेदेखि लिएर तपाईँको हटाएको छ, तपाईँको सुकुम्बासीदेखि लिएर सबै विस्थापित गरेको छ, उ गरेको छ। अहिले के भन्छ पेट गुजुरा चलाएर खाने मान्छे, बिहान कमाएर बेलुका हातमुख जोड्ने मान्छेहरूको पनि त्यस्तै खोसाएको छ। गरिबको खालि गरिबको मात्र लात मार्ने हिसाबले त्यो सरकार चलाएर हुन्छ होइन? यस्तो सरकार हो भने, यस्तै पारा हो भने सरकार त 5 वर्ष त 5 वर्षले मन्त्री हो ढुक्क भने भन्दैछन्, तपाईँको 2 महिना 2 वर्ष पनि टिक्दैन क्या, 2 वर्ष पनि टिक्दैन। हेरिराख्नु मात्र यस्तै पारा। अझै नियमहरू लाउँदै गर्नुहोस्। आम जनता तपाईँको फेरि पनि यो के भन्छ 22-23 को आन्दोलन भन्नु त्योभन्दा धेरै महामारी हुन्छ क्या, याद गर्नुहोस्।
अब सरकारले
अचानक खानै नपाएपछि यो भोको पेटमा केही खानै नपाएपछि त तपाईँको कसरी बाँच्छ? नबाँचेर मर्नु बाहेक विकल्प हुन्छ र? हुँदैन। सबै नेपाली आम जनता यो विकास गर्छ कि त्यो आउँछ कि सबैले हेर्दा हेर्दा वाक्कै भइसक्यो, अनि डिप्रेसनको शिकार सबै आम जनता भइसक्यो। त्यसले गर्दाखेरि मान्छेले 24 घन्टामा 2 मिनट कि कति मिनट खुस्किने समय हुन्छ अरे क्या। त्यति बेला कन्ट्रोल गर्न नसक्यो मान्छेले आत्मदाह गर्छ क्या। त्यो सिचुएसनमा हामी पनि पुग्छौँ र कतिपय ठाउँमा म त्यो डिप्रेसनको शिकार पनि भइसक्यो क्या, व्यवसायको कारणले गर्दाखेरि गर्ने होइन, त्यस्तो पनि हुन्छ।
भनेपछि तपाईँको भनाइ अब यदि सरकारले नियम कानुन चाहिँ जनतामुखी बनाएन भने अहिले जनता सरकार कारणले धेरै डिप्रेसनमा छन्, आत्मदाहका घटना अझै बढ्न सक्छन्।
छन् 100% छन्। तपाईँको अहिले के भन्छ स्वरोजगार बनाउँछु, रोजगार खुलाउँछु, कल कारखाना खोल्छु भनेर गफले चाहिँ उ गरिरहेको छ। अहिले तपाईँको कहिले घटेको छ? एयरपोर्टमा जानु त अहिले पहिलाको सरकार अहिले सरकार के फरक छ तपाईँको? के भन्छ ऊ लाइन लागेछन् यत्तिकै 2-3 हजार डेली मान्छे उडिरहेछन्। हामी पनि अब बुढाखाराहरू पनि हामी पनि लाग्नुपर्ने। अब देशको लागि केही गर्छु, देशको एउटा राजस्वको जिम्मेवार व्यक्ति हुन्छु, केही गर्छु गरेर सरकारले उ गर्छु भनेर अठोट गरेर बसेको त नि, खै त सही तरिकाले त उपभोग गर्नु दिएको छ। पेट्रोलदेखि लिएर ग्यासदेखि लिएर अहिलेसम्म फुल ग्यास भरेर दिनु खुवाएको छैन आम जनतालाई, ठुलो फुर्ती लगाएर हुन्छ सरकारले? त्यहाँ सामान्य जब एउटा संसद भवनभित्र चाहिँ के भन्छ किरा मरेको फटेङ्ग्रा मरेको त्यो ओकाल गर्दै बसिरहेछ यार, त्यो पनि हो। आफ्नो क्षेत्रबाट उ गर्नु परेन, कहाँ विकास गर्नु, के गर्नु, जनताले के चाहिरहेछ, जनताले के खोजिरहेछ त्यो भन्नु परेन। ए चुनाव भएको बेला मात्र मैले बारम्बार भनिरहेको, चुनावको बेला चाहिँ दुनियाँ आश्वासन झुटा आश्वासन दिएर चाहिँ उ गरेर चाहिँ काम गरेको एक्टिङ गरेर ताइसु लगाएर त्यो कोदाल खनेर के घाँसको बाट गरेर देखाएकोले हुन्छ। त्यसरी धेरै बुझिसक्यो क्या। यो सरकार टिक्नु छ भने खबरदार यो के भन्छ राम्रो पच्ने सिस्टम एउटा जनताले पच्ने खालको चाहिँ सिस्टम बनाउनुहोस्, अचाक्ली खालको चाहिँ सिस्टम नबनाउनुहोस्, उ गर्नुहोस्। दुखी गरिबलाई के गर्नुपर्ने कसो गर्नु, तपाईँको भोटर हो उनीहरू, तपाईँ गरिब दुखीले मात्र तपाईँलाई के भन्छ ऊ भोट दिन्छ क्या, अरूले दिनेवाला छैन होइन?
ठिक छ, अब थोरै अब यो घटनासँग जोड्यौँ, जुन मृतक हुनुहुन्छ गणेश नेपाली, अब उहाँलाई सरकारले के के व्यवस्था गरिदियोस्?
हजुर,
अब जे हुनु भइसक्यो, अब उहाँ फर्केर आउनुहुन्न। अब सरकार एउटा उहाँको एउटा श्रीमती, एउटा नानी बच्ची छ, एकदम उहाँको आर्थिक अवस्था कमजोर, गाउँको जग्गा धितो राखेर चाहिँ उहाँले बाइक निकाल्नु भएको थियो।
उहाँ
देशमै केही गर्छु भनेको युवालाई आज देशकै लागि उहाँले चाहिँ आत्मदाह गरेर चाहिँ प्राण त्याग्नुभयो। उहाँलाई सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
त्यही त अब ढिलै सुदन गुरुङज्यूले चाहिँ थाहा पाउनु भएको रहेछ। एउटा उहाँ पनि एउटा सरकार पक्षको एउटा बलियो खम्बा भएर उभिनु भएको रहेछ। प्रधानमन्त्रीले गर्ने काम उहाँले गरिराख्नु भएको छ, कतिपय कामहरू सुदन गुरुङज्यूलाई नराम्रोलाई नराम्रै भन्ने हो, राम्रोलाई राम्रै भन्ने हो। र उहाँले चाहिँ यहाँ क्रिटिकल अवस्था देखेको कारणले गर्दाखेरि इन्डिया पठाउने चाहिँ प्लान बनाएको रहेछ, उ गरेको रहेछ। अनि डक्टरहरूले सम्भव छैन, एकदमै सिरियस क्रिटिकल अवस्था पुगिसक्यो, पठाएर पनि कुनै उचित हुँदैन भन्ने विषय लिएर त्यो कुरा गर्दा गर्दै बित्नु भएको रहेछ। त्यसले गर्दाखेरि सरकारले आफ्नो तर्फबाट जिम्मा चाहिँ लिएको रहेछ, जति पनि खर्च उठ्छ ऊ गर्छ, टेन्सन गर्नु पर्दैन। हामीबाट हुने सम्भावना सरकारले जिम्मेवार गरेर चाहिँ यो उपचार हुन्छ नै, गराउँछौँ नै भन्ने प्रतिबद्ध राख्नुभएको रहेछ पीडितसँग। तर अब विडम्बना उहाँको ज्यान रहेन। अनि त्यसपछिको आगामी दिनमा त्यसै गरी उहाँको सरकारको कारणले होइन नि, सरकारकै कारणले गर्दाखेरि उहाँ पुलिसहरू त्यो नगर प्रहरीको कारणले गर्दाखेरि नै के भन्छ उहाँको ज्यान गएको हो नि त, यथार्थ भन्नु पर्दाखेरि होइन कि त्यो पुलिस प्रहरी के हो डिप्रेसनमा थियो कि के थियो कि होइन,
अब नगर प्रहरीलाई त यतिखेर नेपाल प्रहरीले अनुसन्धानको लागि पक्राउ गरिसकेको छ।
त्यो पक्रिनै पर्छ। उहाँहरूको अधिकार कुनै पनि होइन व्हिल लाउने, उहाँहरूले भनेको सिटीलाई सफा वातावरण बनाउने, सरसफाइ कहाँ छ के छ गराउने, उ गराउने होइन, त्यो बाटोघाटोमा चाहिँ कस्तो औरत खडा गरेको त्यो हटाउने होइन, बाटोघाटो सफा राख्ने त्यो काम हो।
अब
त्यो के भन्छ आम जनताको चाहिँ व्हिल लग चाहिँ लिएर हिँडेर चाहिँ व्हिल लग मन परी लगाइदिन्, नभए तपाईँको नगर प्रहरीमा के भन्छ लोड गरेर लग्ने त्यो उहाँहरूको चाहिँ जिम्मेवार होइन क्या। त्यो चाहिँ हटाउनै पर्छ, उ गर्नै पर्छ। ट्राफिकले गर्ने काम उहाँहरूले गर्ने होइन, आफ्नो क्षेत्रबाट आफ्नो काम गरून् क्या। त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि सरकारकै उसमा बसेका मान्छेहरूले चाहिँ कर्मचारीहरूले त्यो बिहेभ गरेर त्यो अन्तिम अवस्थामा प्राण त्याग्नु पर्यो र सरकारले जिम्मा लिनुपर्छ। बालबच्चादेखि लिएर ऊदेखि लिएर एउटा शहीद घोषणा पनि के भन्छ बनाउँदाखेरि केही फरक परेन। म चाहिँ
शहीद घोषणा गर्नुपर्छ भन्ने माग तपाईँको? अब देशमा मान्छे मर्दै सबैलाई शहीद घोषणा गर्न सम्भव छ त फेरि?
पर्छ नि त अब, होइन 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 होइन, तपाईँको यो उनले त के देशमा अचाक्ली नियम लगाएको कारण प्राण त्यागेको होइन, त्यसलाई शहीद त शहीद नभनेर के चाहिँ भन्ने भन्नु त? अचाक्ली नियम तपाईँमाथि नै अचाक्ली नियम लगायो, जतिखेर घोच्यो घोचेकै घोचेकै उ गरेको गरेको सरकारप्रति एउटा खबरदारी दिनुको निमित्त आफ्नो प्राण त्यागेको छ क्या। सरकारको विरुद्ध हो कि होइन? तपाईँको लागि त्यो प्राण त्यागेको मेरो लागि हो र? आफ्नो घरको परिवारको लागि त्यो प्राण त्यागेको छ। सरकारप्रति चाहिँ एउटा सरकारले चाहिँ दमन भयो, सरकारप्रति चाहिँ यो जाओस् भनेर खबरदारी गर्नुलाई आफ्नो चाहिँ के भन्छ यो प्राण त्याग्नु भएको छ क्या। त्यसले गर्दाखेरि त्यो के भन्छ केही फरक पर्दैन, एउटा चाहिँ शहीद घोषणा गर्दा पनि केही फरक पर्दैन क्या।
होइन।
तपाईँ त हरेक घटना हुँदाखेरि त्यहाँ पुग्ने मान्छे, वीर हस्पिटल गएर बिरामीलाई अथवा त्यो हिजोको अवस्था हिजो पुग्नुभयो पुग्नु भने तपाईँ नत्र त गइहाल्नुहुन्थ्यो जहाँ जे घटना घट्यो।
हजुर, म आज चाहिँ जाने नै विचार गरेको क्या। म चाहिँ आज चाहिँ जाने विचार गरेँ। हिजो त के हो आफ्नै व्यस्तता होइन, व्यस्तताका बावजुद म पुग्नु सकिनँ। आज चाहिँ जाने नै त्यहाँ केही रहेछ भनेर चाहिँ बुझ्ने चाहिँ ठुलो उठ्यो। म पनि त्यो पक्षमा एकदम पीडित थिएँ नि त। कतिचोटि त मेरो एकचोटि असनबाट उठाइदियो, एकचोटि त्यही राहदानी बनाउने ठाउँबाट उठाइदियो। म के भन्छ दुई तिनचोटि घुम्न गएको हो। तपाईँको त्यो पहिलाको एक तरिकाले सिस्टम पनि जायज हो क्या। तपाईँको 1000 रुपियाँ तिर्ने ठुलो कुरा पनि होइन। ओहो मेरो बाइक लगिदिन्छ उ गरिदिन्छ, जनचेतना सचेत गराउनुलाई पनि त्यो गर्नुपर्छ। अचाक्ली नै त्यो 10,000 अरे 25,000 अरे लाख अरे त्यो फाइन तिरेर के सम्भव हुन्छ होइन? उ गर्ने कि सरकारले चाहिँ के भन्छ त्यो विकासको लागि केही गर्न नसकेकोले आम जनता कर उठाएर विकासमा हाल्नेको नियत हो कि के जस्तो पनि लाग्छ कि घरिघरि त होइन। कर त उठिरहेछ, उ गरिरहेछ, दिइरहेछ, उ गरिरहेछ। जुन सानो गल्तीदेखि लिएर लाखौँ लाख, हिजो अस्ति नै 4 करोड कति उठेको छ भनेर भनिन्छ। सरकारले लाचार भएर चाहिँ त्यही पैसा उठाउने उ गर्ने विकास गर्ने हो कि अब आफूले केही गर्न नसकेर होइन।
जनतालाई जरिवाना गराउने अनि राजस्व उठाउने अनि देश विकासमा लाउने।
अनि त्यही अनि हो त्यही पहिलाको जस्तै सिस्टम झन्डै झन्डै यो त सबै पाठ सिके जस्तो लाग्दैछ। यसो एनालाइज गर्दाखेरि पहिला एमाले के भन्छ काङ्ग्रेसले लुट्नु सिकायो, त्यसपछि एमाले सिक्यो, त्यसपछि माओवादीले सिक्यो, अहिले नयाँ सरकारले पनि सिकेको जस्तो लाग्न थालेछ। के फरक छ र यार? यस्तै थियो भने त किन आँखा चिम्लेर राष्ट्रसभामा भोट हालेको त नि होइन?
भनेपछि यो घटनामा गृहमन्त्री सुदन गुरुङको उपस्थिति अथवा उहाँले गरेको चासोलाई तपाईँले एकदम मान्नुहुन्छ गृहमन्त्रीलाई?
म त एकदमै स्लोट गर्छु क्या, एकदमै स्लोट गर्छु होइन। उहाँप्रति त तपाईँको कतिपय सामाजिक सञ्जाल बारम्बार तपाईँको मिडिया मार्फत नै भन्दै आइरहेको छ त, कति ठाउँमा कता कता घुम्नु जाँदाखेरि तपाईँको चाहिँ के भन्छ ढोका खोलेर ओर्लेर चाहिँ त्यो के भन्छ सिँढी नागेर ऊ स्टाइलले स्याल जस्तो दौडिँदै दौडिँदै जान्छ होइन। ऊ गर्नुलाई पहिलाको प्रधानमन्त्रीलाई अहिले पनि कुन कुन कसको पो देखेको थिएँ मैले, त्यो ढोका खोलिदिएर ऊ चाहिँ पुरा टाइसुट मिलाउँदै टक्क झरिरहेको। त्यस्ता मान्छेले विकास गर्छ त? कोही कोही छन् त्यहाँ त्यो भित्र पनि क्या, राजसभाभित्रमा पनि मन्त्रीहरू त्यस्ता छन् क्या। सुदन गुरुङ त तपाईँको हिजो अस्ति नै कहाँ पुगेर आयो थाहा नपाइकन एउटा सामान्य सर्वसाधारण जस्तो चाहिँ सिम्पल भेषमा चाहिँ इन्डियाको बोर्डरतिर गएर आउनुभएको छ, उ गरेको छ। अहिले टटकाले केही फुटबल हेर्दा हेर्दै चाहिँ के भन्छ फुटबल नै छोडेर चाहिँ वर्ल्ड कप नै छोडेर चाहिँ त्यो पीडितकोमा पुगेको छ। राम्रो प्लस पोइन्ट हो नि त्यो, गर्ने ठुलो कुरो होइन र होइन। त्यो जतिको आम नागरिकको चासो लिने को छ होइन? त्यति नै पहिल्यै घटना हुनु बित्तिकै यदि सुदन गुरुङले थाहा पाएर त्यो ठाउँ पुगेको भने कसमसित के भन्छ त्यो बस्थ्यो, 100% बस्थ्यो क्या।
बचाउँथ्यो। भनेपछि घटना घट्ने बित्तिकै कोही मान्छेले गृहमन्त्रीलाई खबर गरिदिएको भए
सबैको खबर गरेको थाहा पाएको भए 100% बस्थ्यो। यतिखेर फिट एन्ड फाइन भइसक्थ्यो क्या, आइसियुमा राखेर गरेर बिचरा। अब एक त त्यो मैले भने नि, फर्स्ट त नगर प्रहरीको लापरवाही, दोस्रो पुलिसहरूले बिचरा हिँडाइराखेछ, उ गरिरहेछ, अनि घाइतेलाई त्यसरी हिँडाएर हुन्छ, समातिरहेछ बिचरा पुरा जलेर उ गरिरहेछ, उ गरेर त्यसपछि पनि हस्पिटल दुई तिनवटा केसले गर्दाखेरि उनीहरूको ज्यान गएको हो नि त।
समयमा हस्पिटल पुऱ्याएन।
उहाँहरूले चाहिँ एउटा किल्चेको एउटा मुसा जस्तै पनि त्यो उ गरेन क्या, त्यतिको पनि प्राथमिकता दिएन। सुदन गुरुङ त विदिन के भन्छ ऊ थाहा पाउनु चाहिँ पुग्नु भएको रहेछ नि त। त्यो गर्ने आम नागरिकलाई प्लस पोइन्ट हो क्या उहाँको लागि चाहिँ, हाम्रो लागि चाहिँ।
हुन्छ त, यहाँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्,
र अन्त्यमा केही भनाइ छ मैले सोध्न बिर्सेको र तपाईँलाई यो घटनासँग सम्बन्धित अझै मलाई यो कुरो मनदेखि भन्न मन लागेको छ भने राखिदिनुहोस् न।
म त के भन्छु भने अब त्यही हो, यस्तो नचाहिने होइन, आम जनताले गरिब दुखीलाई पच्ने खालको नियम बनाएन भने अझै पनि अकालमा ज्यान जान्छ आम जनताको, र जनता लगायत हाम्रो पनि तपाईँको अकालमा ज्यान जान सक्छ। र राम्रो सिस्टम ल्याउनुहोस्, रोजगार खुलाउनुहोस्, कल कारखाना खोल्नुहोस् होइन, स्वरोजगार आफ्नो नेपाली जनताले बनाउनुहोस् होइन, विदेशी नपरोस्। अब गाउँठाउँमा बसेका मान्छेलाई हरेक बाली नालीहरू चाहिँ तपाईँको चाहिँ के भन्छ प्राकृतिकले धोका दिएर उब्जाउ हुनु सकेको छैन, त्यो ठाउँमा कसै विकास निर्माण गर्ने उ गर्ने हो, सिँचाइका कामदेखि लिएर अगाडि बढाउनुहोस् क्या। त्यसरी सानो कुरामा त्यो संसद भवनभित्र सबै जुडेर त्यहाँ एउटा जाबो किराको कुरा चाहिँ नउठाउनुहोस्, यही आग्रह गर्दैछु आम अहिले वर्तमान सरकारलाई चाहिँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
खडा है नि दाइको आज।